जय मसीह प्रभुको जनहरूमा अहिले हामी प्रार्थनाको विषयमा हामी सिक्नेछौँ। अनि प्रार्थना भनेको हैन कसरी गर्ने, अनि प्रार्थनाको सुनाइ, उसको प्रार्थनाको उत्तर परमेश्वरले कसरी दिनुहुन्छ भन्ने विषयमा हामी सिक्नेछौँ। र परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ भन्ने प्रमाण भनौँ न हैन। अनि हामी प्रत्येक गरेको प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ, तर कसरी दिनुहुन्छ र के गरे बापत चाहिँ उहाँले चाहिँ हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ, त्यो चाहिँ हामी हेर्नेछौँ है। यूहन्ना 15:6-7 हामी हेर्नेछौँ। कोही मानिस हेर्नुहोस् है, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। अनि त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। हेर्नुहोस् है, उहाँ चाहिँ असल दागको बोट हुनुभएको कारणले गर्दाखेरि उहाँमा नरहेको हाँगाहरू, हेर्नुहोस् है, रुखमा नरहेको हाँगाहरू त लाछेको हुन्छ होइन, काटेको हुन्छ, भुइँमा आउँछ र त्यसले कुनै पनि केही गर्न सक्दैन, त्यो चाहिँ सुक्छ, त्यसले चाहिँ मानिसहरू बटुल्छ र जलाउँछ होइन। त्यस्तै तिमीहरू यहाँ हेर्नुहोस् है, तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हामी उहाँमा रह्यौँ भने, हेर्नुहोस् है, हामी उहाँमा रह्यौँ भने र उहाँ हामीमा रहनुभयो भने अनि प्रार्थनामा हामीले जे माग्छौँ सो चाहिँ उहाँले हाम्रो निम्ति गरिदिनुहुनेछ। भनेपछि त हामी पहिला उहाँमा रहनु पर्यो है। हामी उहाँमा रह्यो भने, हामी उहाँमा रहेर उहाँमा रहनेले फल फलाउँछ भन्छ फेरि है, त्यो छ महत्त्वपूर्ण कुरोहरू। अनि त्यो उहाँमा रहेर प्रार्थना गऱ्यो भने अनि प्रार्थनाको उत्तर चाहिँ उहाँले दिनुहुन्छ भन्ने कुरा हामीले सिकेको छौँ है। र सबै कुरोको भनौँ न हामीलाई नै विश्वास हुनुपर्छ। हामीले जे कुरो भन्छौँ पहिले हामीले विश्वास गरेको हुनुपर्छ। र यहाँ यस्तो लेखेको छ, भजन सङ्ग्रह 66:17-20 नै म पढेर हजुरलाई सुनाउनेछु। मैले मेरो मुखले उहाँलाई पुकारेँ र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। 17 अनि अब 18, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। 19मा, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ भनेर विश्वास। हेर्नुहोस् है। र परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। भनेपछि हामीले हरेक कुराको विश्वास गर्नुपर्ने हुन्छ। र परमेश्वरले हेर्नुहोस् है, परमेश्वरबाट उत्तर पाउनमा के कुराले बाधा ल्याउँछ भन्दा चाहिँ तपाईँ हामीभित्र भएको दुष्ट कुराले चाहिँ हामीलाई बाधा ल्याउन सक्छ। तर पनि हामीले परमेश्वरको भय मान्यौँ भने, परमेश्वरलाई पुकार गऱ्यौँ भने उहाँले चाहिँ हामीलाई चाहिँ प्रार्थनाको जवाफ दिएको पनि हामीले थाहा पाउन सक्यौँ है। र परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ भन्ने पनि हामीले हेऱ्यौँ होइन। परमेश्वरबाट उत्तर पाउनमा के कुराले बाधा ल्याउँछ त्यो पनि हामीले हेरेका छौँ। अनि हामीले कसको नाउँमा प्रार्थना गर्नुपर्छ हेर्नुहोस् है, हामीले कसको नाउँमा प्रार्थना गर्नुपर्छ हामी त्यो पनि हेर्नेछौँ है त। सरी, 14:13 चाहिँ हेर्नेछौँ। र त्यहाँ चाहिँ यस्तो लेखेको छ होइन, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। हामीले येशू ख्रीष्टको नाउँमा है प्रार्थना गर्दा, प्रार्थनाद्वारा माग्दा, प्रार्थनाद्वारा चङ्गाइको निम्ति प्रार्थना गर्दा, साथीभाइको लागि प्रार्थना गर्दा, हरेक जे कुरोको लागि प्रार्थना गर्दा पनि येशूको नाउँमा हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरो चाहिँ वचनले हामीलाई राम्रोसँग सिकाउनु भएको छ है। हामीले अल्मलिनु पर्दैन, हामीले यीशुको नाममा चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। त्यसै गरेर तपाईँ हेर्नुहोस् है, परमेश्वरले कस्ता कुराहरू हामीलाई दिन चाहनुहुन्छ, परमेश्वरले कस्ता कुराहरू हामीलाई दिन चाहनुहुन्छ। मत्ती 7:11 हामी हेर्नेछौँ है। यहाँ यस्तो लेखिएको छ, मत्ती 7:11, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। हेर्नुहोस् त, हामी यो संसारमा हामीले एउटा आफ्नो भार, शारीरिक रूपमा एउटा भार उठाउँछौँ भने हाम्रो बच्चाहरूलाई कति माया लाग्छ होइन, अनि कति थोक असल चिजहरू हामी दिन सकेसम्म होस् या नहोस्, ऋणै गरेर भयो भने बच्चाहरूलाई हामीलाई दिन मन लाग्छ भने झन् उहाँसँग माग्नेहरूलाई उहाँले झन् कति असल चिज दिन सक्नुहुन्छ होइन। परमेश्वरले उहाँ दिन सक्ने परमेश्वर हुनुहुन्छ है। त्यो भएको कारण चाहिँ हामीले ढुक्कसँग उहाँसँग भर परेर उहाँले दिनुभएको कुरोहरू हामीले सबै कुरो हेर्न र गर्न हामी सक्छौँ। त्यसै गरेर अर्को, पहिलो पटक माग्दा नै पाएनौ भने के त्यत्तिकै छोडिदिने? यहाँ हेर्नुहोस् है, पहिलोचोटि होइन, पहिलो पटक माग्दा नै पाएनौ भने के त्यत्तिकै छोडिदिने? मत्ती 7:7 है। त्यहाँ के लेखेको छ हामी हेर्नेछौँ। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। अब माग त दिनेछ, खोज त भेटाउँछौ, ढकढक्याउ तिमीहरूको निम्ति उघारिनेछ। अब त्यत्तिकै चाहिँ माग्नु भएन होइन, तर यदि हामीले उहाँको महान आज्ञाहरू पालन गरेको छौँ भने उहाँले भन्नुभयो नि होइन, यदि तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग, र तिमीहरू ममा रह्यो भने म तिमीहरू रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ, जो फल चाहिँ सदा सदा रहिरहनेछ। अनि मत्ती 7:7 चाहिँ धेरै प्राय मानिसहरूले चाहिँ त्यो कति कुरो बुझ्दैन नि त होइन। माग भन्नुभएको छ, मागे मागे गर्ने हो प्रभु, खोज भन्नुभएको छ, खोजे खोजे गर्ने हो, ढकढक्यो भनेको छ ड्याङ्क ड्याङ ठोके ठोके गर्ने हो, खुलनधार भन्छ कि। अनि काम दाम धाम सबै कुरो बराबरी गर्ने, प्रार्थना होइन, महान आज्ञा, उहाँको सम्पूर्ण आज्ञाहरू, उहाँले सिकाउनु भएको कुराहरू, उहाँले नियुक्ति गरेर पठाउँदाखेरि गर, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू इत्यादि थोकहरू सबै कुरा हामीले पालना गऱ्यौँ भने उहाँले हाम्रो निम्ति गरिदिनु हुनेछ। त्यसपछि चाहिँ माग्न सक्ने कुराहरू हो यो भनेर चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ है। त्यसै गरेर यदि हामीले प्रार्थनाको उत्तर पाउनै पर्छ भने हामीले कुन एउटा कुरा त्याग्नै पर्छ? मत्ती 21:22 हामी हेर्नेछौँ है। अनि यहाँ चाहिँ मैले अघि पढेको अलि मिलेन छ। यदि हामीले होइन प्रार्थनाको उत्तर पाउनै पर्छ भने हामीले कुन एउटा कुरा गर्नै पर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। विश्वास गर्नुपर्ने छ है। अनि विश्वास गरिसके पछाडि चाहिँ अनि त्यो विश्वास चाहिँ काम बिनाको विश्वास मरेतुल्य भन्छ नि फेरि है। विश्वास साथले विश्वास ठुलो हो मान्यो, तर विश्वासले मागिरहनु भन्दा नि विश्वासको काम गरे बापत चाहिँ उहाँले पनि दिनुहुनेछ। विश्वास गर्नु पर्यो पहिला। विश्वास गर्ने बित्तिकै काम बिना विश्वास मरेतुल्य भन्नुभएको छ हो। यहाँ हो हामीलाई जोड्ने चाहिँ होइन, विश्वास गरेको छु प्रभु, मैले पाउँछु है प्रभु भनेर घर बसेर हामी मागे मागे गर्छौँ भनेदेखि चाहिँ माध्यम हुँदैन। तर प्रार्थना गरेर फलाना व्यक्तिबाट जान्छु है प्रभु भनेर उहाँ गयो भने त्यो चिज प्राप्त हुने कुरो हो। कति कुरो चाहिँ होइन परमेश्वरले सबै कुरो उहाँको हो, हाम्रो के छ र होइन त। त्यस कारणले गर्दा चाहिँ पाउँछौँ हामीले। विश्वास हुनुपर्छ, तर आँधो खालको विश्वास हुनु हुँदैन। एउटा भनाइ गर्छ नि, एकजना मान्छेले यो वचन पढेर चाहिँ प्रार्थना गरेर प्रार्थना गर्नुभएछ अरे, अनि अर्को पनि तिमीभित्र रायोको दाना जति मात्र विश्वास छ भने त्यो पहाडलाई तर झर, झर भनेर प्रार्थना गर्यो, त्यो झर्नेछ भनेको पद पढ्नुभएछ अरे। अनि त्यो पहाडको छेउमा गएर प्रार्थना गर्नुहोस्, प्रभु यीशुको नाममा त्यो पहाड झर भनेर प्रार्थना गर्यो, हेऱ्यो पहाड त्यहीँ छ। फेरि आँखा चिम्ल्यो, प्रभु येशूको नाममा त्यो पहाड झर भन्यो, प्रार्थना गर्यो, हेऱ्यो पहाड त्यहीँ छ। फेरि प्रार्थना गर्यो, येशूको नाममा त्यो पहाड झर भनेर भन्यो, फेरि हेऱ्यो पहाड त्यहीँ छ। अनि उहाँले भन्नुहुन्थ्यो अरे कि मलाई थाहा थियो त्यो पहाड झर्दैन भनेर, मलाई थाहा थियो, पहिल्यै थाहा थियो भन्नुहुन्थ्यो अरे। अनि पहिला उहाँलाई थाहा रहेछ त अनि फेरि किन प्रार्थना गर्ने त, होइन त? हो, यस कारणले गर्दा चाहिँ पक्का हुन्छ भने घोषणा गर्नु पर्यो, येशूको नाउँमा घोषणा गर्ने हो है। त्यो चाहिँ परिपक्व कुरा हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले राम्रोसँग प्रभुको वचन बुझ्नु जरुरी छ। अब अर्को कुरो हो, प्रार्थनाका लागि अरूलाई पनि एकैसाथ भेला गराउनु असल हो भनेको छ है। मत्ती 18:19 पनि म पढ्छु है त। मत्ती 18:19 फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। हेर्नुहोस् त, यदि हामीले एकभन्दा दुई होइन, यदि सहमति भएर भेला गराएर असल प्रकारले प्रार्थना गऱ्यौँ भने त्यो चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति गरिदिनु हुने कुराहरू हामीले थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, त्यही भएर एक अर्काको निम्ति प्रार्थना गऱ्यो भने त्यसको पनि एकदम राम्रो सुनाइ हुन्छ। अनि विशेष गरेर प्रार्थना भनेको के हो, त्यहाँ गाह्रो छ कुरो है। प्रार्थना भनेको परमेश्वरसँग बात गर्नु हो है, यीशु प्रभुसँग बात गर्नु हो। अब कतिले भन्छ प्रार्थना गर्न आउँदैन होइन, प्रार्थना गर्न सिक्नुपर्छ, प्रार्थना गर्न जानेकै छैन। प्रार्थना भनेको हामीले बाउ छोराले कसरी गफ गर्छौँ होइन, हाम्रो बच्चासँग हामीले कसरी बात गर्छौँ, हाम्रो आफ्नो आफन्तसँग कसरी बात गर्छौँ त, मनको कुरो भने त हो होइन। मलाई यो समस्या छ, यसो गरौँ न भनेर सल्लाह गर्छौँ, आज यो काम गरौँ है भनेर सल्लाह गर्छौँ। हो, सेम त्यस्तै प्रार्थना भने चाहिँ प्रभुसँग राख्ने कुराहरू हो। अब त्यो प्रभुसँग राखेको कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीले भनेको कुरो सुन्नुहुन्छ भन्ने, बस परमेश्वर यहीँ नजिकै हुनुहुन्छ र जब हामीले प्रार्थना गर्छौँ नि, हो त्यो चाहिँ विश्वासयोग्य प्रार्थना भयो। तर प्रार्थनै गर्न आउँदैन भने त आफ्नो परमेश्वरसँग हामीले बात गर्न सक्दैनौँ त होइन त। प्रभु यहाँ यस्तो छ, यस्तो छ, प्रभु यता यस्तो भएको छ, प्रभु म यो गर्छु, म गर्छु प्रभु, अनि गर्ने, यता गर्ने उता गर्ने, प्रार्थना भनेको त्यही हो। हेर्नुहोस् है, फलाना व्यक्ति प्रभु यस्तो भइरहेछ है, त्यहाँ पनि प्रभु तपाईँसँग हामीले प्रार्थना गरेछौँ उहाँको निम्ति पनि है प्रभु तपाईँलाई सम्झेको छौँ भन्यो, हे प्रभु त्यहाँ गरिदिनुहोस् न प्रभु, त्यो गरिदिनुहोस् न, अधिकारी गरिनु भन्ने कुरा हुँदैन। प्रभुलाई हामीले काम लगाउनु होइन, प्रभुसँग मात्रै प्रभु भन्ने हो है, प्रभु त्यहाँ त्यस्तो भएको छ प्रभु प्रभु भनेर प्रभुसँग साझेदारी गर्ने हो कि प्रभुको नजिक जाने हो, त्यसबाट चाहिँ त्यो काम पनि पुरा हुन सक्छ है। त्यसै गरी प्रार्थनाका अरू कुन भागहरू महत्त्वपूर्ण छन्? हेर्नुहोस् है, प्रार्थनाको अरू कुन भागहरू महत्त्वपूर्ण छन् भनेपछि फिलिपी 4:6 अनि हिब्रू 13:15 म पढ्नेछु है त। फिलिपी 4:6 यस्तो लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। हेर्नुहोस् त, हामीले गर्नुपर्ने कुराहरू है, प्रार्थनाको अरू कुन भागहरू महत्त्वपूर्ण छ भन्दा चाहिँ यी कुराहरू पनि महत्त्वपूर्ण कुरो छ जो हाम्रो जीवनमा चाहिने कुराहरू हो। अनि यसबाट हामीले उहाँको प्रशंसा हुनुपर्दछ भन्ने कुरो छ। जे हामीले गर्छौँ त्यसबाट प्रभुको प्रशंसा हुनुपर्दछ अनि प्रभुको महिमा हुनुपर्दछ। प्रभुको महिमा चाहिँ कसरी हुन्छ भन्ने कुरा होइन हामीले पहिला पनि पढिसकेका छौँ है। त्यसै गरी हिब्रू 13:15 पनि म पढ्नेछु। यहाँ चाहिँ यस्तो लेखिएको छ, हेर्नुहोस् है, हिब्रू 13:15 यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। अब हेर्नुहोस् त, निरन्तर कसरी चढाउन सक्छ भन्दा चाहिँ निरन्तर प्रार्थना कसरी गर्न सक्छ भनेको जस्तै निरन्तर प्रार्थना हाम्रो हृदयले गर्न सक्छ होइन। बढार्दै गर्दा, भाँडा धुँदै गर्दा, लुगा धुँदै गर्दा, गाडीमा हिँड्दै गर्दा, सुत्दै गर्दा, खाँदै गर्दा, जे गर्दा नि हाम्रो मुखले हालेलुया प्रभु धन्यवाद, महान परमेश्वर धन्यवाद भनेर हामीले उहाँलाई निरन्तर निरन्तर चढाउन सक्छौँ। अनि यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। अब यो चाहिँ के रहेछ हेर्नुहोस् है, उहाँको नाउँ स्वीकार गर्ने ओठको फल। उहाँलाई स्वीकार गरेका छौँ हामीले, उहाँलाई स्वीकार गरेका छौँ। अब हाम्रो ओठको फल चाहिँ के हो भन्दा चाहिँ निरन्तर प्रार्थना, निरन्तर उहाँलाई प्रशंसा चढाउनु, निरन्तर प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। यो भनिबस्यो भने तपाईँको हामी हिँड्दै गर्दा हृदयले भन्ने कुरो है, मनले निरन्तर भन्यो भने जस्तो सुकै खतरा जोखिम पनि प्रभुले हामीलाई चाहिँ बचाइरहनु भएको हुन्छ है। हालेलुया, प्रभुमा समर्पित भएर होइन हामी हिँड्छौँ भने जस्तो सुकै खतरा जोखिममा पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। यो चाहिँ धेरैचोटि मेरो जीवनमा भइसकेको छ होइन। अनि अस्ति म उता सोलु गएको थिएँ, अनि सोलु जाँदाखेरि पनि यस्तो खालको बाटो रहेछ होइन, जस्तो यो बिचको लिक भनौँ न, बिचको लिक छ अग्लो, दुई छेउ चाहिँ होचो ट्र्याक्टर हिँडेर, अनि यस्तो छेउको होचो छेउको बाटोबाट जाँदाखेरि अनि यत्रो गोलो ढुङ्गो रहेछ। अनि एकजना दाइ मैले बोकेको थिएँ पछाडि, त्यो गोलो ढुङ्गामा लागेर बाइक उड्यो हेर्नुहोस् है। अब यस्तो भिरमा अब त्यो यस्तो सानो बाइक मात्रै छिरेको बाटो, बिचको त अग्लो भइहाल्यो, दुई छेउ चाहिँ खाल्टो। अनि मैले प्रभु प्रभु गयो प्रभु त्यतिखेर होइन, अब उड्यो थाहा छ मलाई, अब बाइक यस्तो पल्टेर चाहिँ अब उडिसक्यो, अब कहाँ पुग्ने हो थाहा छैन है, पहिलोचोटि गएको बाटो भरे त प्रभु गयो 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 भनेर त प्रभुले सर्लक्क उता कुनापट्टि लडेर यस्तो फ्यार्लक्क केही पनि भएन रहेछ, फ्यार्लक्क उतापट्टि लड्यो कुनापट्टि भनेपछि प्रभुमा भर है। हालेलुया। मन दङ परेँ प्रभु। अनि उठेँ, त्यहाँबाट उठेर अनि त्यो दाईसँग एकछिन कुरा गरेँ, त्यहाँबाट प्रभुलाई धन्यवाद चढाएँ, किनभने प्रभु तपाईँ महान हुनुहुन्छ, यदि अहिले म उडेको भए हामी बाइक पनि हामी दुईजना पनि तल कता जङ्गलतिर भिरतिर कहाँ हुन्थ्यो, साथीहरू पछाडि आउँदै हुनुहुन्थ्यो, साथीले हामीलाई भेट्ने थिएन, अनि साथीले खोज्दा ओर्दा हामी न तन्किसक्थ्यो होइन। तर परमेश्वरले त्यस्तो हुन दिनु भएन। त्यो डिलबाट यस्तो उडेको बाइक पनि भरे के त कुना उता अलि अगाडि गएर छ्याप्प कुनापट्टि पल्टाइदिनु भयो कि केही पनि हानि नोक्सानी भएन है। यस कारणले गर्दाखेरि।